काठमाडौँ महानगरमा मेयर बालेन सहितको नयाँ युवा नेतृत्व आइसकेपछि सरकारी स्कुलको पढाइको गुणस्तरमा धेरै सुधार आएको छ।
चाइना जाँदाखेरि चाइनाको 5को 6को 7को बच्चाले कम्प्युटरमा बस्ने अनि बच्चा आफै रोबोट बनायो भन्ने, बच्चाले आफै कम्प्युटर बनायो भन्ने, त्यो देख्दा म अचम्म परेको थिएँ, नेपाल कहिले हुने होला भनेर। तर अहिले ठ्याक्कै काठमाडौँ महानगरपालिकाले त्यही स्टिमको कन्सेप्ट लिएर आउँदाखेरि कतै कतै हामी चाइना बराबरै बन्न लागेको कि भन्ने फिलिङ्स भएको छ। हाम्रो बच्चाहरूले पनि रोबोट बनाउन थाले, हाम्रो बच्चाहरूले पनि कम्प्युटरका पार्टहरू गराउन थाले।
अहिले महानगरको बुक फ्री फ्राइडे अन्तर्गतको स्टिम कार्यक्रम कतिको सान्दर्भिक छ भनेर अध्ययन गर्न अमेरिकाबाट स्कलरहरू आएका छन्।
The research is about how effective the Book Free Friday program is. We're trying to understand the effectiveness in terms of whether it's more effective than the regular teaching that is given in the regular school system.
नयाँ काम नयाँ कुराहरू हेर्न सुन्न संसारभरिका मान्छे त्यो ठाउँमा जान्छन् र काठमाडौँ महानगरपालिकाले पनि केही नवीन काम गरेको भएर भुटानदेखि लिएर युरोपदेखि लिएर अमेरिकाको अहिले क्यालिफोर्निया युनिभर्सिटीको प्रोफेसर म्याम आउनुभयो, मैले नि भेटेँ, हेर्न आउनु भएको र कतिपय कुराहरू उहाँले यहाँबाट सकारात्मक कुराहरू सिकेर आफ्नो देशमा पनि लगेर लागू गर्नुहुन्छ होला। महानगरपालिकामा यस्ता कार्यक्रमहरू राम्रा छन्, त्यही भएर हेर्न आउनु भएको।
महानगरले पढाइसँगै सिकाएको सिपको कारण विद्यार्थीमा पनि धेरै आत्मविश्वास बढेको छ।
मलाई म्याथमेटिक्समा अलिक प्रब्लम हुन्थ्यो, तर यो स्टिम लिएपछि मलाई म्याथमेटिक्स, इन्जिनियरिङ, साइन्सको सबै कुरा थाहा भइसक्यो अलिअलि, and I'm not confused now.
तपाईँको बुक फ्री फ्राइडेका दिन पहिला पहिला बच्चाहरूले बुझेका थिएनन्, आज त पढाइ हुँदैन जानु पर्दैन भन्ने थियो। तर अहिले बच्चाहरूले जब यो यसको बारेमा यसको गहिराइसम्म पुगेर बच्चाहरूले पनि बुझे, अभिभावकले पनि बुझ्नुभयो। अहिलेको दिनमा बच्चाहरू शुक्रबार नभनिकन सबै बच्चाहरू स्कुलमा आउनुहुन्छ र यसले बच्चाहरूलाई यति सकारात्मक प्रभाव पारेको छ कि हामी सिपमूलक शिक्षा सिक्दैछौँ, हामी गरिखाने शिक्षा सिक्दैछौँ, हामीले यो सिकेको सिकाइले भोलि हाम्रो जीवनलाई सहज र सार्थक बनाउँछ भन्ने बच्चाहरूको सानो बच्चाको दिमागमा पनि त्यो खालको प्रभाव परेको छ।
लस एन्जलस क्यालिफोर्नियाबाट म आएको। म बुक फ्री फ्राइडेको इफेक्टिभनेस कति हो भनेर हेर्नको लागि म आएको छु।
यो आफैमा महानगरको सकारात्मक सोच हो। जो बोल्छ त्यसले चाहिँ गर्दैन, जो बोल्दैन त्यसले गर्छ भने जस्तै महानगरको यो जुन प्रोग्राम छ नबोलिकन राम्रो काम भएको छ। महानगरको मेयरदेखि लिएर बालेन्द्र शाहज्यूदेखि लिएर सबैले जुन खालको यो सोच गराउनु भयो, यसरी विद्यालयमा इम्प्लिमेन्टेसन गराउनु भयो, विद्यार्थीहरूले जे सिक्न पाए यसको लागि म शरीरले धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो युएस स्ट्यान्डर्डमा बनेको कम्प्युटर ल्याब जो माथिपट्टि फाइबर नेटबाट बनेको छ, त्यस्तो खालको प्रयोगशाला हामीसँग छन्। हामीसँग अत्याधुनिक लाइब्रेरी छ। लाइब्रेरीसँग हाम्रो विगतदेखि धर्मशास्त्रदेखि लिएर बच्चाहरूका पुस्तकसम्म हामी सबै त्यहाँ प्राप्त गर्न सक्छौँ।
नमस्ते, मेरो नाम जोआन पाण्डे हो। म क्यालिफोर्निया स्टेट युनिभर्सिटी नर्थरिजबाट, लस एन्जलस क्यालिफोर्नियाबाट म आएको। म बुक फ्री फ्राइडेको इफेक्टिभनेस कति हो भनेर हेर्नको लागि म आएको छु।
बुक फ्राइडेको चाहिँ इफेक्टिभनेस कस्तो देखिराख्नु भएको छ? इम्पोर्टेन्स के हो यसको?
So I'm here to look at the effectiveness of Book Free Friday, and I'm trying to find out what the effectiveness of the Book Free Friday program is in terms of looking at how effective the alternative education that's given in the Book Free Friday program is in the Kathmandu school system. Oh, I have been very impressed by the schools. They're so impressive. The last time that I've seen government schools, very impressed by how clean and well maintained, just the level of management that is happening at the schools now.
यो रिसर्च नै काठमाडौँ महानगरपालिकाले हाम्रा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई बुक फ्री फ्राइडे कार्यक्रम अन्तर्गत विभिन्न सृजनात्मक कामहरूमा सहभागी गराउनको लागि ल्याएको कार्यक्रम मध्येको एउटा महत्त्वपूर्ण कार्यक्रम स्टिम कार्यक्रम उपसमूह हो। यो उपसमूह चाहिँ सुरुमा 2078 सालदेखि चाहिँ सुरुवात भएको थियो। त्यति बेला चाहिँ बुक फ्री फ्राइडे कार्यक्रम नभए तापनि स्टिम उपसमूह चाहिँ त्यति बेला पनि बनेको कन्सेप्ट हो। अनि त्यति बेलादेखि नै हामीले सबै विद्यालयमा एकैचोटि लागू नगरिकन बिस्तारै बिस्तारै सुरुमा 25वटा विद्यालयमा सामुदायिक विद्यालयमा यो कार्यक्रम लागू भएको थियो। त्यसपछि हामीले थप 15वटा विद्यालयमा पनि गरेर 40वटा विद्यालयमा चाहिँ यो स्टिम उपसमूह अन्तर्गत विद्यार्थीहरूलाई सहभागी गराएर विभिन्न क्रियाकलापहरूमा इन्भल्भ गराउँदै आइरहेका थियौँ। र यो पछिल्लो समय जब बुक फ्री फ्राइडे कार्यक्रम लागू भयो त्यसपछि हाम्रो महानगरपालिकाभरिका सबै सामुदायिक विद्यालयमा हामीले स्टिम उपसमूह गठन गरेका छौँ। अनि त्यसपछि बालबालिकाहरूलाई सेवा प्रदायक संस्थाहरू आएर पनि त्यो स्टिमको कन्सेप्ट ठ्याक्कै फोकल शिक्षक अनि सेवा प्रदायक र बालबालिकाहरू सबैजना मिलेर चाहिँ काम गरिरहेको अवस्था हो।
म घनश्याम नेउपाने, म कन्या मन्दिर माध्यमिक विद्यालयको चाहिँ प्रिन्सिपल छु। म एकपटक चाइना गएको थिएँ यही शैक्षिक भ्रमणको क्रममा। चाइना जाँदाखेरि चाइनाको 5 को 6 को 7 को बच्चाले कम्प्युटरमा बस्ने अनि बच्चा आफै रोबोट बनायो भन्ने, बच्चाले आफै कम्प्युटर बनायो भन्ने, त्यो देख्दा म अचम्म परेको थिएँ, नेपाल कहिले हुने होला भनेर। तर अहिले ठ्याक्कै काठमाडौँ महानगरपालिकाले त्यही स्टिमको कन्सेप्ट लिएर आउँदाखेरि कतै कतै हामी चाइना बराबरै बन्न लागेको कि भन्ने फिलिङ्स भएको छ। यसले बच्चाहरूलाई खोजेर सिक्नको लागि, बच्चाहरूलाई कम्तीमा पनि आफै आत्मनिर्भर भएर त्यो खोजी र सिक्ने सिकाइ सिकाउनको लागि यो महत्त्वपूर्ण छ। हाम्रो बच्चाहरूले पनि रोबोट बनाउन थाले, हाम्रो बच्चाहरूले पनि कम्प्युटरका पार्टहरू गराउन थाले, हाम्रो बच्चाहरूले पनि अनेक कुराहरू जुन कम्प्युटरसँग आइसिटीसँग सम्बन्धित छ त्यो बनाउन थाल्दाखेरि यो स्टिम अलि पहिलेबाट भइदिएको भए मेरो बच्चाहरूले धेरै राम्रो गर्थे अथवा काठमाडौँ महानगरदेखि नेपालकै बच्चाहरूको यो क्षेत्रमा खोज अनुसन्धान ठुलो हुन्थ्यो भन्ने मलाई लाग्छ सर। तपाईँको बुक फ्री फ्राइडेका दिन पहिला पहिला बच्चाहरूले बुझेका थिएनन्, आज त पढाइ हुँदैन जानु पर्दैन भन्ने थियो। तर अहिले बच्चाहरूले जब यो यसको बारेमा यसको गहिराइसम्म पुगेर बच्चाहरूले पनि बुझे, अभिभावकले पनि बुझ्नुभयो। अहिलेको दिनमा बच्चाहरू शुक्रबार नभनिकन सबै बच्चाहरू स्कुलमा आउनुहुन्छ र यसले बच्चाहरूलाई यति सकारात्मक प्रभाव पारेको छ कि हामी सिपमूलक शिक्षा सिक्दैछौँ, हामी गरिखाने शिक्षा सिक्दैछौँ, हामीले यो सिकेको सिकाइले भोलि हाम्रो जीवनलाई सहज र सार्थक बनाउँछ भन्ने बच्चाहरूको, सानो बच्चाको दिमागमा पनि त्यो खालको प्रभाव परेको छ। महानगरको योजना, टिचरहरूको मिहिनेत, विद्यालय व्यवस्थापन समितिको नीति, यी यावत कुराहरूले यसमा प्रभाव पारेको छ। र त्यो सँगसँगै हाम्रो जुन कम्प्युटरको ल्याबको कुरा गर्नुभयो, हामीसँग साइन्सकै अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब, हाम्रो युएस स्ट्यान्डर्डमा बनेको कम्प्युटर ल्याब जो माथिपट्टि फाइबर नेटबाट बनेको छ, त्यस्तो खालको प्रयोगशाला हामीसँग छन्। हामीसँग अत्याधुनिक लाइब्रेरी छ। लाइब्रेरीसँग हाम्रो विगतदेखि धर्मशास्त्रदेखि लिएर बच्चाहरूका पुस्तकसम्म हामी सबै त्यहाँ प्राप्त गर्न सक्छौँ। त्यसले गर्दा महानगरलाई मैले यहाँबाट सविनय के अनुरोध गर्न चाहन्छु भने कम्तीमा पनि अझै 15-20 वटा कम्प्युटर हामीलाई उपलब्ध गराउनु भयो भने महानगरकै उत्कृष्ट कम्प्युटर ल्याब हुन्छ। र यो महानगरले यो जुन बुक फ्री फ्राइडेमा हरेक समूहमा 9 र 10 का विभिन्न समूह हुन् अथवा 4 देखि 8 सम्मको विभिन्न समूहमा जुन बच्चाहरूले लगावका साथ सिकेका छन्, भोलि बिहान बच्चाले आफ्नो जीवनकालमा यो गरी खाने शिक्षाले उनीहरूको जीवनलाई सकारात्मक प्रभाव पार्छ, यसले सकारात्मक सन्देश दिन्छ भन्ने मैले बुझेको छु सर। अहिलेसम्म देखेका सबै शिक्षाहरू सैद्धान्तिक मात्रै थिए र यो सैद्धान्तिक शिक्षाले विद्यार्थीहरूलाई किताबी ज्ञान मात्रै दिन्छ। सिद्धान्तले चाहिँ जीवनमा यो गर्ने भनेर बाँच्न चाहिँ सिकाउन गाह्रो रहेछ। अहिले जुन व्यावहारिक शिक्षा महानगरले सिकाएको छ, एउटा मात्रै उदाहरण, हामी बच्चाहरूको फेसन डिजाइन अथवा अरू पाटोहरूमा गयो भने बच्चाले कम्तीमा अरू नभए पनि ब्युटिसियनमा ब्युटी पार्लर सिकेर त भोलि बिहान 12 पढिसकेपछि केही नगरे पनि ब्युटी पार्लर चलाएर त बच्चाले गरी खायो नि त। यो आफैमा महानगरको सकारात्मक सोच हो। जो बोल्छ त्यसले चाहिँ गर्दैन, जो बोल्दैन त्यसले गर्छ भने जस्तै महानगरको यो जुन प्रोग्राम छ नबोलिकन राम्रो काम भएको छ। महानगरको मेयरदेखि लिएर बालेन्द्र शाहज्यूदेखि लिएर सबैले जुन खालको यो सोच गराउनु भयो, यसरी विद्यालयमा इम्प्लिमेन्टेसन गराउनु भयो, विद्यार्थीहरूले जे सिक्न पाए यसको लागि म सहृदय धन्यवाद ज्ञापन गर्न चाहन्छु।
विदेशीहरूको अलिकति चासो चाहिँ काठमाडौँ महानगरपालिकाले के गरिरहेको छ भन्नेमा हुन्छ। जस्तो आजै यही स्कुलमा पनि एउटा अमेरिकी प्रोफेसर आउनु भएको छ। उहाँले जिज्ञासा, उहाँ आफ्नै खर्चमा आफै बुझ्नको लागि खासमा मेट्रोले गरिरहेको काम कस्तो छ, यसको रिसर्चमा यसको रिभ्यू कस्तो छ भनेर बुझ्न आइराख्नु भएको छ। विदेशीको नि अलिकति चासो बढेको छ।
नयाँ काम नयाँ कुराहरू हेर्न सुन्न संसारभरिका मान्छे त्यो ठाउँमा जान्छन् र काठमाडौँ महानगरपालिकाले पनि केही नवीन काम गरेको भएर भुटानदेखि लिएर युरोपदेखि लिएर अमेरिकाको अहिले क्यालिफोर्निया युनिभर्सिटीको प्रोफेसर म्याम आउनुभयो, मैले नि भेटेँ, हेर्न आउनु भएको र कतिपय कुराहरू उहाँले यहाँबाट सकारात्मक कुराहरू सिकेर आफ्नो देशमा पनि लगेर लागू गर्नुहुन्छ होला। महानगरपालिकामा यस्ता कार्यक्रमहरू राम्रा छन्, त्यही भएर हेर्न आउनु भएको।
मलाई म्याथमेटिक्समा अलिक प्रब्लम हुन्थ्यो, तर यो स्टिम लिएपछि मलाई म्याथमेटिक्स, इन्जिनियरिङ, साइन्सको सबै कुरा थाहा भइसक्यो अलिअलि, and I'm not confuse now. यो स्टिम सिक्दाखेरि मलाई लागेको थियो कि म साइन्समा एकदम सहयोग पुग्छ अनि म साइन्स डक्टर बन्न खोज्थेँ। अनि त्यसले मलाई कस्तो एकदम एफोर्टलेसली मलाई कस्तो राम्रो त्यो एक्जाम्पल दियो कि that we can try everything, no one can stop us and our spirit. So म डक्टर बन्न चाहन्थेँ अनि साइन्समा मलाई हेल्प गर्यो धेरै स्टिमले। अब पढाइ नै सबै कुछ होइन, अलिकति फ्रिडम पनि चाहिन्छ नि त। अनि अलि यो बुक फ्री फ्राइडेले धेरै आफ्नो माइन्डसेट ओपन गर्न कस्तो मद्दत गर्छ।
जस्तै स्टिम लिएपछि आर्ट लिए पनि जे गरे पनि, तर मलाई स्टिम नै मन पऱ्यो किनकि त्यो साइन्स, इन्जिनियरिङ, टेक्नोलोजी सबै सिकाउँछ अनि त्यसले मलाई धेरै मद्दत गर्दछ।